नमस्कार प्रिय दर्शक तथा श्रव्य श्रोता महानुभावहरू, हामीलाई हेर्दै र सुन्दै हुनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत छ चौतारी गफको हाम्रो आजको कथा साप्ताहिक कार्यक्रममा। आजको विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ मेचीनगर 6 काँकरभिट्टाका विक्रमसम्म 2002 जेठ 24 गते जन्मनुभएका सम्माननीय प्रेरणादायी व्यक्तित्व चुडामणि सापकोटाज्यू।
हजुर,
8 दशकभन्दा बढीको जीवन अनुभव बोकेर आज उहाँले बाल्यकालदेखि लिएर यो अवस्था, प्रेम, विवाह, सङ्घर्ष, उपलब्धि र वर्तमान जीवनका सम्पूर्ण अनुभवहरू हामीसँग खुलेर बाँडिदिनु हुनेछ। अब धेरै कुरा नगरी आउनुहोस् चुडामणि सापकोटाज्यूसँग जीवन कथाको अद्भुत यात्रा सुरु गरौँ। बुवा नमस्कार।
नमस्कार।
बुवा, अब हामी आज बाल्यकालदेखि हाम्रा सम्झनाहरूलाई दोहोऱ्याउनेछौँ, रमाइलो तरिकाले गफ गर्नेछौँ। हजुरले पाएका शिक्षा अब आउने पुस्ताका लागि पनि बाँड्नुहुनेछ भन्ने आशा गरेको छु। यसबाट सायद सबैले लाभ प्राप्त गर्नुहुने नै छ। र हजुर काँकरभिट्टाको पुरानो निवासी हुनुहुन्छ र बाल्यकालको सुरुवात गर्दाखेरि बुवा जन्मिनु भएको भन्नुभयो स्याङ्जामा। बुवा, अनि सुरुमा जन्मिएको स्थान बताइदिनुहोस् न, कस्तो थियो?
म जन्मस्थल
हजुर, जन्मस्थल स्याङ्जा भन्नुभयो, कस्तो थियो त्यतिखेर 2002मा?
2024 सालमा स्याङ्जा जिल्ला पेलाकोट गाविस वार्ड नम्बर 8 मा मेरो जन्मस्थान हो। मेरा बाल्यकालमा जो छ म गर्भे हुँदाखेरि मेरा बुवा जो छ आमाको गर्भेमा हुँदाखेरि स्वर्गवास हुनुभएको हो।
हजुर।
तथान्त म जो छ जम्ल्या हो। म माथि जो छ दिदी हुनुहुन्थ्यो, अब म चाहिँ भाइ थिएँ। अब 5-10 मिनटको फरक परेको हिसाबले।
हजुर। हजुर।
तर ममतामय मेरो मातालाई कष्ट त निकै नै भोग्नुभयो होला। त्यतिखेर दिदी जो छ राम्रै तरिकाले जन्मिनु भएको थियो, तर म जन्म त जन्म भएँ, तर उल्टो प्रकारले म पनि मेरो जन्मस्थान पनि उल्टो भएको थियो र साह्रै साह्रो परेको थियो ममता माईलाई। पछि मैले अरूकोबाट सुन्दाखेरि या दाजु अरू अरूसित काकाहरूसित सोद्धाखेरि यस्तो यस्तो हो भनेर कहानी सुनाउँथे मलाई।
हजुर।
अनि अब बाल्यकालमा जब पिताजी स्वर्गवास भएपछि म तकरिबन तपाईँको 9-10 वर्षसम्म म साहित्य स्थानमा घुमफिर गरी आफ्नो बाल्यकाललाई बिछाएर अलि ठुलो भएको हैसियतले आमा पनि अलिक 8-9 वर्षको अवस्थामा जो छ बितेर फेरि जानुभयो।
हजुर।
अब हामी जो छ दिदी पनि खस्नुभयो 3 वर्षको अवस्थामा जो जम्लिया थियो।
हजुर।
मेरो जो छ दुई भाइ मात्रै थियौँ।
हजुर।
त्यतिखेर मैले मेरो के निर्णय भयो, अब घरमा समस्या कठिनाइया थियो, अब गरिबोपन थियो थोडा, अब हामीलाई पालन तालन गर्ने म माथिको कोही मान्छे थिएन। दाजु र हामी जो छ 2-3 वर्षका फरक थियौँ। दाजुले यताउता त गर्थ्यो, रिस पनि उठ्यो होला उसलाई, बेलाकालमा कोही बेलामा पिटमार पनि या झाइ झपडा पनि गर्थ्यो, मेरो बुद्धिको लागि गर्थ्यो होला। त्यतिखेर आफूले सोचिएन।
हजुर।
विदेशतिर लाग्ने अवस्थामा जो छ त्यतिखेर मेरो सोचित भयो सानै अवस्थामा, र कोही गाउँको मान्ने गुन्ने आफ्नो कोही पर्नेसित जो छ म तलतिर झरेँ। आएर बिघ्न यहाँ बटोलमा आएपछि त्यतिखेर गाडी घोडा चल्दैन थियो, गाडी कुनै थिएन, रिक्सा मोटरसाइकल कुनै थिएन, बाटोघाटो केही पनि थिएन।
हजुर। कति सालको कुरा बुवा त्यो?
यो त्यतिखेरको तपाईँको 2 साल करिबन करिबन 12 सालको कुरा।
12 साल।
12 सालको अवस्थामा 10 वर्षको र 2 सालको गर्दाखेरि 12 वर्ष भयो होला होइन।
हजुर हजुर।
12 सालको अवस्थामा जो छ म मौलान पसेको हुँ र नाना किसिम जग्गामा हरेक चिज दही ढकरा टन्टा सबै चिज भोगेर अनि म आफ्नो घरतिर फेरि फर्किँदै थिएँ।
बुटवलबाट हजुर चाहिँ कहाँसम्म जानुभयो?
म गएँ, म करिबन करिबन तपाईँको भोपाल भन्ने जग्गातिर पुगेँ भारतमा, यो नौतुनाको बाटो भएर हिँडेरै गएको म तपाईँको सुनौलीसम्म म हिँडेर गएको हो।
भारतको? हजुर। ए।
अब त्यतिखेर केही थिएन हाम्रोमा, बस गाडी केही पनि थिएन। जब वहाँ गएपछि ट्रेनमा बसियो, अनि ट्रेनमा बसेपछि यो ट्रेन कहाँ जान्छ भन्ने मलाई स्वयंलाई थाहा थिएन। ट्रेन भन्ने मात्रै बुझियो, तर यो ट्रेन कहाँ जान्छ भने त्यो आफूलाई थाहा छैन।
ए, त्यत्तिकै चढ्नुभयो?
त्यत्तिकै चढियो।
एक्लै हुनुहुन्थ्यो कि कोही साथीहरू पनि हुनुहुन्थ्यो?
त्यसमा त्यतिखेर तपाईँको यो लेडा जो छ ब्रिटिस लाहुरेहरू थिए।
हजुर।
अनि लेडा भन्ने स्टेसनमा गएर म त्यहाँबाट ती लाहुरेहरूसित म उत्रेँ। उत्रेर अनि त्यहाँबाट त्यहाँ गएपछि अब मलाई त्यतिखेर बच्चा थिएँ, सबैले सङ्घर्ष गरे, माया ममता दिए, खानापिना दिए।
हजुर।
त्यहाँ मलाई बहीमा पनि भर्ती गर्ने जस्तो सन्देशा गरेर राखेर त्यहाँ राखेका थिए। तर अचानक नजाने एउटा त्यतैतिरको एउटा केटा थियो, त्यसले जो छ त्यसको सङ्घर्षमा लागेर उसले जो छ मलाई त्यहाँबाट भगायो, न त म ब्रिटिस आर्मीमा हुन्थेँ।
ए,
त्यहाँबाट हिँड्दै डुल्दै हिँड्दै डुल्दै कहाँ कहाँ गयो कोही पत्तो सबै छैन, एकदम क्या बिर्कुब अनाथ एकदमै।
व्यवहारिक तरिकाले उठ्नुभयो।
जहीँ पाई सुत्ने, स्टेसन हुँदै सुत्ने, जहीँ यसो पक्का हुँदै सुत्ने, खाने ननुहाउने सबै त्यस्तै हिसाबले जसो काफी सङ्घर्ष गरे। बहुत तकरिबन करिबन 5-6 वर्षसम्म भारतमै।
ए, भारतमै सङ्घर्ष गर्नुभयो। अनि बुवा, अब हजुरको त्यो जागिरको समयको पछाडिलाई म फेरि जोड्छु,
त्यहाँबाट जागिरभन्दा पहिलेको समय हो।
पहिलेको समयलाई म बुवालाई फेरि जोड्छु। हजुरलाई त्यतिखेरको 10 वर्षको उमेरभन्दा अगाडिको गाउँ चाहिँ कस्तो थियो, कस्तो लाग्छ अहिले हेर्दा?
गाउँ हामीहरूको त्यतिखेर अब गाई भैँसी पाल्ने डाँडा खाँडा, अब त्यतिखेर कोदो मकै यसो नेता चिजहरू उत्पन्न हुन्थ्यो।
ए, हजुर।
भात खाने उपाय थिएन, मकै कोदोमै हुर्केको हुँ म। अब म त यस्तो भातओत खानको लागि, चामलको भात खानलाई त परदेशमै आएर मात्रै सिकियो। त्यतिखेर त साँच्चै भन्ने हो भने धानको भात खानै जानेको पनि थिइनँ।
हजुर गर्भमा हुँदै बुवा बित्नुभयो। अनि घर परिवारको अवस्था, आर्थिक अवस्था कस्तो थियो?
घरको अवस्था जो छ हाम्रो बहुत नाजुको थियो। अलिकता जग्गा थियो, तकरिबन यहाँको 5-10 कट्ठा 20 कट्ठा जति, अब डाँडो खाँडो सबै जोड्दाखेरि त्यति हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यसैमा त्यही उब्जाउने गर्ने हो, कोदो मकै छर्यो, ल्यायो, कुट्यो, खायो, त्यही मात्रै थियो चलन त्यतिखेर। एउटा यसो भैँसी गाई कसैको अधियामा ल्याएर पालिन्थ्यो, त्यही पालेरै बसिरहेको थियौँ।
हजुर।
त्यतिखेर दाइ एक्लै हुनुभयो, भएपछि म चाहिँ गाई छोडेर हिँडेपछि अनि त्यहाँबाट घर छोडेर हिँडेपछि अनि त्यहाँबाट के के गर्नुभयो त्यो दाजुले जान्नुहुन्।
अनि बुवा, बाल्यकालको रमाइलो सम्झना पनि केही छ?
किन नहुने र, बाल्यकालमा खेल्थ्यौँ।
हजुर, सुनाइदिनुहोस् न।
अब त्यो जग्गा भिर पहिरो, अब घाँस काट्न जाने सबै चिज साथीभाइहरूसित खेल्ने गर्थ्यौँ। अब त्यो अहिले पनि याद आउँछ र म जान्छु, सालमा अब जाने गरेको छु।
ए, साथीहरू सम्झिनु न, तपाईँसँग खेल्ने कोही कोही हुनुहुन्थ्यो भन्नु त?
किन नसम्मने, कति त मरिसके, कति चाहिँ छन् कोही कोही, एउटा दुईवटा दुई चारजना हुनन्, बाँकी त गइसके।
हजुर। हजुर। ए, अनि खेल चाहिँ के खेल्नुहुन्थ्यो बुवा सानोमा?
खेलमा त्यस्तै त हो, कोही राजा हुने, कोही टाउको आउँदै ढुङ्गा हान्ने, टाउको फोड्ने, टाउको फोरेपछि अनि त्यहाँबाट राजा भयो भन्थे। गाउँघरकाले जो छ केटाकेटीले समातेर राजा सिंहासनमा बसाउँथे, मकाईको ढोड जस्तो कुर्सी बनाएर, अनि मकाईको त्यो पत्ता उत्ता घाँसहरू ल्याएर पुरा यताउता लगाइदिन्थे। म राजा भएँ भन्थे, तर खुन रगत गएको थाहा पाइँदैन थियो।
ए,
त्यसैमा आफ्नो खुसी हुन्थ्यो।
डन्डी बियो पनि खेल्नुहुन्थ्यो कि?
खेलिन्थ्यो नि, किन नखेल्ने।
ठ्याक्कै स्याङ्जाको कुन स्थानमा जन्मिनु भएको भन्नुभयो बुवाले?
म पेलाकोट गाविस, गाउँको नाम सिरङ्सा, नेवा खर्क, सिरङ्सा नेवा खर्क भन्छ।
पेलाकोटमा जन्मिनु भयो। हजुर। सिरङ्सा। ए, अनि हजुरले पढाइ त्यो समयमा पढाइ लेखाइ कतिको सम्भव थियो गाउँमा?
गाउँमा बहुत समस्या, पढ्नको लागि तकरिबन यहाँबाट हिँडेर लगभग लगभग धाइजनसम्म जानु पर्थ्यो।
हजुर।
2 बजे 3 बजे उठेर जो छ मान्छे एउटा तख्ती, सखुवाको तख्ती बोकेर अनि जानु पर्थ्यो। त्यही माटाले लेख्ने हो, कमेरो माटाले त्यही प्लेटमा लेख्ने, खाता पेन्सिल चलाउन पाइँदैन थियो।
ए,
तर मैले पढेको पनि धेरै होइन, तर 1 क्लाससम्म 2 क्लाससम्म पढेँ होला।
त्यही ठाउँमा पढ्नुभयो।
त्यही ठाउँमा पढेको, त्यहाँदेखि पढिनँ पनि।
ए, त्यसो भने विद्यालय सम्झिँदाखेरि कस्तो सम्झिनुहुन्छ अहिले? जस्तो कुनै भवन थियो कि अथवा कस्तो खालको ठाउँमा पढाउनुहुन्थ्यो सरहरूले?
अब भवन त कस्तो भनेर अब खरले छाएको हुन्थ्यो, अब त्यसै लिपपोत गरेर गाह्रो ढुङ्गाको यताउता यसो लगाएर पर्खाल लगाएर थुटुमुखो बनाउँथे, चारोतर्फबाट खुल्ला हुन्थ्यो।
ए, शिक्षक चाहिँ एकजना हुनुहुन्थ्यो कि धेरैजना हुनुहुन्थ्यो?
त्यतिखेर त त्यहाँ त थियौँ होला 30-35 जना 40 जना।
विद्यार्थीहरू। दिदीबहिनीहरू पनि पढ्न जानुहुन्थ्यो कि जानुहुन्न थियो?
दिदीबहिनी त अब 3 वर्षको अवस्थामा खस्नुभयो, मेरो दिदी एउटै हो।
होइन, गाउँका कोही दिदीबहिनीहरू सबै जान्थे?
ए गाउँको जान्थे नि, जान्थे।
ए, अनि बुवा अब यो बाल्यकालको कुराहरू हामीले यहाँलाई टुङ्ग्याउँ। अब गरिबी, कष्ट वा कुनै कठिन परिस्थितिका सम्झना के गर्नुहुन्छ त्यतिखेरको? अब एउटा त बुवा बित्नुभयो, एउटा तपाईँले थाहा नपाइकन बित्नुभयो।
अब मेरो 9 वर्षको उमेर हुँदाखेरि आमाले पनि मलाई छोडेर जानुभयो।
ए, सबभन्दा दुःखको कुरा।
म दुई चुरा भएँ, आमा माताको पनि पिताको पनि भएपछि अनि त्यहाँबाट मैले घर छोडिदिएँ। घर छोडेपछि अनि त्यहाँबाट दुनियाँ संसार हन्डर खाँदा खाँदा मैले भनिहालेँ, भोपाल सबै हाबी जाबी कता कता घुमेर म फर्केर जब आफ्नै घरमा जब फर्किँदाखेरि बाटामा गल्लावालाहरूले भर्ती गरेर लाँदै रहेछन् केटाहरू।
हजुर।
त्यसैमा सामेल भएर म जो छ तपाईँको असम अरुणाचल भन्ने थलोमा म पुगेँ, लिएर गएँ तिनीहरू भर्तीवालाले।
कति वर्षको हुँदा फर्किनु भयो घर?
त्यतिखेर घरमा फर्केँ तकरिबन 26-27 वर्षमा।
त्यत्रो समय सङ्घर्ष नै गरेर बिताउनु भयो र भोपालसम्म गएको कुरा गर्नुभयो, त्यसमा केही भनेको दुःखद कुराहरू अथवा सुखद कुराहरू कस्ता कस्ता घटनाहरू घटे अलिकति?
दुःख म बहुत भोगेँ, किनभने म बिमारी पनि भएँ होला, कतिले जो छ मलाई पिटे पनि हुनन्। त्यतिखेर बच्चापनको अब त्यतिखेर कसैले ज्ञान दिएको थिएन, शिक्षा दिएको थिएन, त्यसै लापरवाही खाने हिँड्ने, कसैले के भन्थे कसैले के भन्थे, कसैको घरमा गयो काम गर्न बस्दा पनि अब आफ्नो ज्ञान बुद्धिले त्यो जग्गामा बसिँदैन थियो। 1-2 दिन गऱ्यो अनि त्यहाँबाट छोडेर हिँड्यो, अर्को जग्गा गयो। यस्तै प्रविधि बित्दा बित्दै जो छ नि त्यतिखेर पल्टनमा भर्ती भएपछि अनि त्यहाँबाट 2-3 वर्ष सर्भिस गरेपछि म घरमा गएँ।
हजुर।
छुट्टी लिएर, छुट्टी पाइयो, छोएपछि म घरमा गएँ।
ए
घरमा गएर दाजुलाई पनि लिएर आएँ।
हजुर
दाजु त्यतिखेर भर्खर बिहा गरेर बस्नुभएको थियो।
हजुर
त्यतिखेर तपाईँको 67 सालको कुरा, हाम्रो 67 सालमा दाजुले बिहा गरिसक्नु भएको थियो।
हजुर हजुर
त्यतिखेर आएर दाजुलाई लिएर आएर अनि भाउजूलाई माइत छोडेर, घर आफ्नो थिएन, भाउजूलाई माइतैमै छोडेर अनि त्यहाँबाट दाजुलाई लिएर म जो छ असम गएर पिडौलुमा जो छ दाजुलाई सर्भिस लगाइदिएर आफू जो छ दुवै भाइले उहीँ सर्भिस गरेको।
हजुर हजुर।
त्यति चाहिँ नि
ए ए हजुरले यता भनेको सेनामा भर्ती भइसक्नु भएको थियो पहिला यता भोपालतिर कि? भोपालतिर सेनामा भर्ती भइसक्नु भएको थियो कि?
गएर म त भएर सबै घुमेर आएर मात्रै भर्ती भएको, म बाहिर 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 भएरै भर्ती भएको।
ए बुवाले पहिलो कमाइ के सम्झिनुहुन्छ उता कमाइ गर्न जाँदाखेरि पहिलो कमाइ कस्तो थियो दुःख गर्दाखेरि?
पहिलेको कमाइ त अब त्यही मेरो पहिले 38 रुपियाँ कति पैसा थियो, अनि कसम खाएपछि 51 रुपियाँ 50 पैसा थियो मेरो सेलरी।
ए त्यतिखेरको।
त्यतिखेर। अनि आस्ते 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 200 भयो, 300 भयो, त्यसै गर्दै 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 अनि तपाईँको 600 हुँदाखेरि जो छ म रिटायर भएँ, पेन्सन आएँ।
हजुर हजुर
अहिले पेन्सन आएको त्यतिखेर आउँदा पनि 300 रुपियाँ भारू मेरो यहाँ पेन्सन पाउँथेँ, 480 रुपियाँ लिन्थेँ।
हजुर।
अब अहिले त्यही पैसा बढेर अहिले जो छ करिबन करिबन 35-36 हजार भएको छ यहाँ, बढ्दै गयो।
ए हजुर
अब त्यही सङ्घर्षबाट त्यहीबाट जम्मा गरेको, यो सृष्टि गरेको, जोडेको।
हजुर। अनि बुवा यो किशोर अवस्थाको कुरा गर्दाखेरि नि भारतमा हजुरसँग कोही साथीहरू पनि हुनुहुन्थ्यो कि एक्लै नै सङ्घर्ष गर्नु त्यत्रो लामो समय?
हाम्रो उहीँ गाउँतिरकै केटाहरू थियौँ करिबन करिबन 51 जना।
हजुर।
कति त भर्ती भएर पेन्सनरै आए, कोही हल्दार भए, कोही सुबदार भए। अब म त्यतिखेर नायक भएँ। नायक भएपछि त्यतिखेर चेष्टै त थिएन सर्भिस गर्ने, म बन्ने, म यस्तो उस्तो भन्ने केही उयो नै थिएन। त्यो खेल्ने कुद्ने र खानेको मात्रै भर थियो कि केही मतलबै थिएन।
ए
गरे भए त हुन्थ्यो होला, प्रमोसन पनि राम्रै हुन्थ्यो, त्यो ऊ नभएको के एकदमै नगरेपछि अब त्यस्तै हो, नायकसम्म हल्दारसम्म भएर अरू आफू रिटायरमेन्ट भएको।
हजुर हजुर हजुर।
रिटायर भएको पनि तपाईँको कति 86 वर्षमा म रिटायर भएको यहाँ।
ए 86 वर्ष भने 86।
86मा म उहाँको अङ्ग्रेजी 86 सालमा तकरिबन करिबन भयो होला 39-40 वर्ष भयो होला म रिटायर भएको।
हजुर, 1986मा।
अनि बुवा, अझै हामी आसाम राइफलमा बिताएको हजुरको वीरता, सङ्घर्ष, सम्झनाको अद्भुत यादहरू अझै पनि सुन्न चाहन्छौँ। त्यसैले गर्दाखेरि बुवालाई सुरुमा भन्न चाहन्छु, आसाम राइफल जानको लागि कसरी प्रेरित हुनुभयो?
असम राइफलमा फौजीमा भर्ती भन्ने जानिएको थियो, तर असम राइफल हो कि आर्मी हो भन्ने मलाई थाहा थिएन।
हजुर।
अब उनीहरूले लिएर गयो, उहाँ लगेपछि अब देखियो अब कपडा फौजीकै लगाएका छन्, सबै ग्रिन वर्दी सबै लगाएका छन्, सबै फौजीहरू थिए। फौजीको बारिकमा गइयो। असम राइफल भनेको एउटा तपाईँको शिविरको हिसाबको थियो त्यतिखेर।
हजुर।
पाइन् त सेलेरी पाउने नै हो, तर एउटा पुलिसको हैसियत,
ए,
कमाइ करनी आर्मीको, जति लेनदेन व्यवहार छ नि सिभिलको, त्यो हिसाबले काफी वर्ष गरियो।
सिभिलको।
करिबन करिबन 10-15 वर्षको बादमा अलिकता मोडिफाई भयो।
बुवा, अनि जस्तो भर्ती प्रक्रिया कस्तो थियो त्यतिखेर आसाम राइफलमा?
भर्ती क्रिया बहुत कडा थियो।
हजुर।
म 4 वर्ष सर्भिसमा के अरे ट्रेनिङ गरेको मान्छे हो म।
ए,
4 वर्षसम्म 36 महिना ट्रेनिङ गरेँ म।
हजुर।
अहिलेको जस्तो छैन, अहिले त 1-2 महिना कसम खिलाएर सिपाही बनाएर पठाइहाल्छन्।
हजुर।
त्यतिखेर म 36 महिना ट्रेनिङ गरेको मान्छे हो म।
हजुर।
हतियार एउटाबाट लिएर हरेक चिजको जसो अनुभवी गराउँछन्।
हजुर।
ठुलो हतियार हामीले जङ्गी हतियारहरू चलाउन पाइँदैन।
हजुर।
छोटो छोटो राइफल भयो, पिस्तोल भयो, स्ट्यान्ड गनहरू भयो, मेघाट भयो, यो सबै चिजहरू, टुइस मोटरहरू भयो, यस्ताहरू हामीले त अब गोलीको रेन्जमा फायरिङ गर्ने, गराउने गर्ने सबै चिज जसो यो ट्रेनिङ गरेको बादमै हामीलाई कसम खिलाएको हो।
हजुरले आफ्नै निर्णयमा आसाम राइफलमा जानुभयो, कसैले यहाँ जाउँ भनेर कसैले तपाईँलाई भनेको होइन?
नै त्यतिखेर मान्छे खोजेका खोजै हुन्थे। त्यतिखेर फौजमा भर्ती को हुने, त्यो फौजीको भन्दा त सिभिलियनमा पैसा धेरै थियो।
हजुर। हजुर।
सिभिलियनमा पाउँथ्यो 100 रुपियाँ, अब हाम्रोमा पाउँछ 51-52 रुपियाँ।
हजुर। हजुर।
को जान्छ, सिभिलमै गर्थे।
ए, अनि बुवा, तालिममा सबैभन्दा कठिन चुनौती चाहिँ के थियो? तालिम गर्दाखेरि सबैभन्दा समस्या तपाईँलाई?
तालिम गर्दाखेरि हरेक चिज नै कठिनाइ परिश्रम गर्नुपर्छ, त्यसमा कुनै सजिलो छैन।
कुनै सजिलो छैन।
अब बिहानबाट लिएर पिटी परेड गऱ्यो, अब 3 बजे 4 बजे जो छ उठ्नै पर्यो।
हजुर।
अब जो छ तपाईँको 7 बजे ग्राउन्डमा, 6 बजे ग्राउन्डमा पुग्नै पर्यो। पिटी खेर आएर आधा घन्टा टाइम दिन्छन्, यसो ब्रेकफास्ट चेपेर अनि त्यहाँबाट फेरि कुदिहाल्नुपर्छ।
हजुर। हजुर।
ट्रेनिङ जो छ त्यो 36 महिना कुद्दा कुद्दै समय जो छ गयो।
हजुर।
कसम पनि खाइयो।
हजुर।
कसम खाएपछि आफ्नो आफ्नो उसमा हिँडियो। जब अलिक दिनमा जो छ म ब्यान्ड बाजामा हेडक्वार्टरमा बस्थेँ, म ब्यान्डमा थिएँ, बिगुल बजाउँथेँ म।
हजुर। ए,
बिगुलहरू बिहान बेलुका समय समयको बिगुल बजाउँथेँ म।
हजुर। हजुर।
त्यहाँ गएर जब पर्मिसन भएपछि त्यति बेलामा म पोस्टमा गएँ। अब पर्मिसन भएपछि त्यहाँ बस्न दिँदैन, अनि पोस्टमै आफ्नो सर्भिस पुरा बिताएर म रिटायर भएको हो।
बुवाको जीवन अगाडिको जीवन, जागिरभन्दा अगाडिको जीवन चाहिँ अलिकति अव्यवस्थित रहेछ। जागिर पछाडि यो तालिमले हजुरलाई कसरी परिवर्तन गर्यो जस्तो लाग्छ? तालिम गरे पछाडि आफूलाई?
तालिम गरेर गर्ने भनेको परिवर्तन मलाई के सोच्छु भने अलिकता पढ्न लेख्न पनि त्यतिखेर एक पढेको मान्छे के हुन्थ्यो र, त्यही अलिकता पढाइ लेखाइमा अलिकता परिवर्तन पनि भयो। त्यहाँ पढाउँथे सबै चिज, स्कुलहरू क्लासहरू लिन्थे, सबै गरेर त्यही भएर त अलिकता पर्मिसन जसो अघि बढियो।
हजुर। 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 हजुर।
पढ्न त यहाँ पढेको हो, तर त्यही नेपाली अलिअलि क ख ग घ मात्रै चाहिँ सिक्यो एकमा, अरू के सिक्ने र।
हजुर। हजुर।
जान त भयो कि त सबै फौजीमै सिकेको हो। अब अहिले अलिअलि आफ्नो काम चलाओ, यताउता किताबहरू, भागवत गीताहरू, हाबीजाबी रामायणहरू यताउता पढ्छु।
सबै पढ्नुहुन्छ। अनि बुवा, जस्तो पोस्टिङहरू चाहिँ कहाँ कहाँ भयो हजुरको काम गर्दा?
पोस्टिङको मेरो करिबन करिबन तपाईँको म मेघालयमा बसेँ 2 वर्ष जति, शिलङ मेघालय।
हजुर। हजुर।
नागाल्यान्डतिर बसेँ म 1-2 वर्ष, अरुणाचलमा 4-5 वर्ष बसेँ।
हजुर। हजुर।
त्यसै गर्दा गर्दै अब पोस्टहरूमा त अब 6 महिना वर्ष दिन कता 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 रोटेसन भइरहन्थेँ।
हजुर।
अब प्लाटुन त्यतिखेर अरुणाचलमै थियो, त्यहाँबाट पोस्टिङ भएपछि म तपाईँको यहाँ हवाई वालुङ भन्ने जग्गातिर चाइनाको बोर्डरतिर बसियो।
हजुर।
उसको बादमा कता कता गर्दा गर्दै अब आफ्नो रिटायर हुने बेला भइगयो, अनि त्यहाँबाट फर्केर आइयो, रिटायर भइयो।
जागिर कतिको जोखिमपूर्ण थियो बुवा त्यतिखेर? आसाम राइफलमा जागिर जोखिम कतिको थियो, डर कतिको थियो राइफलमा?
डर
हजुर, समस्या कतिका थिए?
समस्या त बहुत थियो त्यतिखेर। हाम्रो बेलामा त समस्या थिएन।
हजुर
जब मेरो 12-15 वर्ष सर्भिस भएपछि समस्या अलिकता होस्टलहरूको, नागाल्यान्ड होस्टलहरूको समस्या थियो।
हजुर।
त्यतिखेर पेट्रोलिङ गएपछि दिस धाडे नै अब लास आउने, के के गर्ने, दिउँसो अब रेखदेख गरौँ, रातिमा गयो भने घडाप्पै पारिदिने, त्यस्ता समस्या थिए। र म पनि अलिक छिटै नै निक्लिएको हो कि अब त्यो होस्टेलले गर्दाखेरि।
ए, त्यो चाहिँ स्थानीयहरूद्वारा त्यस्तो?
स्थानीय।
ए
अहिले त बहुत कठिनाइ छ। त्यता उनी पढ्ने मान्छेलाई त बहुत कठिनाइ छ। अहिले त इक्विपमेन्ट सबै, हतियार सबै यति ड्रेस सुत्दा पनि, बस्दा पनि, उठ्दा पनि पुरै लगाएर, भात खाँदा धरीमा पनि पुरा इक्विपमेन्ट लगाएरै खानुपर्छ।
ए, हिजो आजको अवस्था। अनि साथी सैनिकहरूसँगको केही सम्बन्ध कस्तो हुन्थ्यो त्यतिखेर?
साथीसँगै त अब सँगसँगै हुन्थ्यो ड्युटी चाकरी। अब आज 4जना साथीहरूसित छ, भोलि 4जना हुन्छन्, यस्तै त हो। अब पेट्रोलिङ जानेखेरि सँगै साथीहरूसितै गइन्छ, आउँदाखेरि आएर अर्को टुर अर्कोतिर जान्छन्। अब कोही बेला अब त्यो कहीँ जान पऱ्यो भने त्यहाँबाट छुटाउँछन्, फेरि त्यो त्यसको जग्गामा आफू फेरि उ गरेर हिँडिन्छ।
अर्को?
त्यस्तै हो फौजीमा।
अनि बुवा, अनि अझैसम्म जस्तै याद आउने साथीहरू चाहिँ कोही हुनुहुन्छ तपाईँले लामो समयसम्म?
याद आउने साथी अब पराए पराए 40 वर्ष बितिसक्यो, धेरै त मरिसके, धेरै पराए जसो अब अहिले पल्टनमा छँदै छैनन्।
हजुर
अब रिटायर हुने रिटायर भयो, सुबेदार हुने सुबेदार भयो, सबै आइसके रिटायर। मेरो पार्टीको कुनै छैनन् अहिले पल्टनमा।
हजुर हजुर। अनि मुख्य गुण चाहिँ के जस्तो लाग्छ आसाम राइफलको राम्रो पक्ष के जस्तो लाग्छ त्यहाँ जागिर गर्दाखेरि?
राम्रो पसरमा हामीले सिभिलमा गरे पनि या फौजीमा गरे पनि हाम्रो सर्भिस झन् हाम्रो ठिकै लाग्यो मलाई चाहिँ, नराम्रो लागेको छैन।
हजुर।
अब अहिले यसको केस जो छ, यो केस जो छ अहिले लडाइँ हुँदैछ। अब हामीहरूको तकरिबन तकरिबन यो डिसेम्बर महिनामा तपाईँको पुरा फैसला पनि छ असम राइफलको, ठुलो फैसला छ कि यो केस लडेको पनि 8-9 वर्ष भयो। अब यसमा हामीहरूले चन्दाहरू हाबीजाबी उठाएर हामीले पुरा केस लड्नको लागि पठाइरहेका छौँ। अब तिनीहरूले अहिले केस लडेर अब तिमीहरू बेचिन्त रहो। असम राइफल काम लिने आर्मीको अब खानापिना पेमेन्ट जो छ सिभिलको गरेका छन्, यसमा हुन सक्दैन भन्ने केसमा अहिले जो छ तपाईँको अदालतबाट हो साँचो प्रमाण हो यो उनीहरूले अधिकार आर्मीकै पाउन पर्छ भन्ने निर्णय भयो भन्ने सुनिएको छ।
ए, अहिले आसाम राइफललाई भारतीय सेना बराबर नै मान्यता दिने भन्ने कुरा चलिरहेछ।
दिएको छ अहिले।
बुवा, अब ती सङ्घर्षका कुराहरूदेखि बाहिर अलिक पर रमाइलो पक्षतिर जाउँ। विवाह, प्रेम सम्बन्धहरू कस्तो थियो म हजुरलाई प्रश्न गर्दैछु। अब तपाईँको प्रेम कथा सुन्न खोज्दाखेरि हजुरको विशेष महत्त्वपूर्ण कुरा चाहिँ के जस्तो लाग्छ कि प्रेम गर्नु भएन?
मैले बाबु प्रेम गर्न म जानिनँ पनि, म कोही केटीसित पनि हिँड्न पनि जानिनँ।
हजुर
कसैलाई त्यस्तो केही अब के के गर्छन् फकाउँछन् त्यो आफूलाई आएन, किनभने मलाई असममा उहीँ बिहा गरेको हुँ म।
हजुर। ए,
अब दाजुले गएर केटी हेरे मागे, अनि कान्छा तँ आइज, केटी हेरेको छु म, के कस्तो लाग्छ, तँ चाहिँ छिट्टो आइज भन्यो। अनि त्यतिखेर म आउटपास 2 दिनको छुट्टी लिएर आएर अनि केटी हेर्न गएँ, मन पर्यो, राम्री रहेछ भन्यो। अनि त्यहाँबाट यतिको केटी तँलाई जो छ बिहा गर्नुपर्छ भन्यो। अनि त्यहाँबाट ल ठिकै रहेछ त भन्यो, म पनि ओके गरेँ। अब कुराकानी गरेको 15 दिनको आन्दर आन्दरमा मैले बिहा गरिसकेको। मैले गरेको तपाईँको 71 साल असार महिना 15 गते दही चिउडा खाने दिन थियो नि,
1971। हजुर। ए ए, अनि एकजना हेर्नुभयो, उहाँसँग नै विवाह गर्नुभयो, जीवन उहाँसँगै बितिरहेछ।
71मा मैले बिहा गरेको। अरू जग्गा कहीँ हिँडिएन।
ए, अनि बुवा, अब सबै कुराहरू हजुरले भनिसक्नुभयो, दाम्पत्य जीवनमा बिहे गरे पछाडिको उतार चढाव कस्तो आयो?
हाम्रो अब बिहा गरेपछि अब पहिले पहिले माया ममता त्यस्तै हो रहि नै रह्यो।
हजुर।
अब आफूले अब लाइनमा अब लगेर फौजीमा राखियो उसलाई पनि, अब आफ्नो फुर्सद हुँदैन थियो। अब कहिले कुन पोस्ट कहिले कुन पोस्ट गइन्थ्यो। अब 6 महिनामा, 4 महिनामा, 5 महिनामा यसो आयो, अनि के के छैन थाप्का ठुप्का त्यो लाइनमा बन्दोबस्त गरिदियो, फेरि पोस्टमा गइहाल्न पर्थ्यो। म साह्रै आफ्नो परिवारसित पनि साह्रो बस्न चाहिँ म पाइनँ। म अब कमान्डर हुनको नातेले आफू हिँडिरहनु पर्थ्यो, त्यस कारणले 2-4 दिन बस्यो, हिँडिहाल्यो। अब जाए जन्म भयो, छोरा भए छोरी भए, दुई भाइ छोरा एउटी छोरी हो, छोरी खसेर गई गई, दुई भाइ छोरा छँदैछन्।
ए हजुर। अनि पारिवारिक सम्बन्ध चाहिँ रमाइलो थियो कि कहिलेकाहीँ
रमाइलो थियो हाम्रो, कोही यस्तो विवाद केही छैन।
विवाद कसरी पनि? हजुर। ए सब रमाइलो।
अब अहिले हाम्रो 50-52 वर्ष 53 वर्ष भयो, तर हाम्रो विवाद अहिलेसम्म केही छैन।
अनि पहिलो बुवा आमा बन्नुभएको क्षण चाहिँ कस्तो याद आउँछ हजुरलाई?
अलि त्यही आयो, मैले भने नि तपाईँको, म साल सालमा एक दफा जान्छु त, सालमा एक दफा घुमेर आउँछु।
हजुर।
त्यो मेरो खेलेको, मेरो साथी सङ्गी, घर परिवार, मेरो के के गरेको त्यो चिजहरू, अब अँधेरो पँधेरो सबै जाने यताउता गर्ने जग्गामा अहिले त गाडी चल्दैछ, ठमाउनै सकिँदैन, गाडी दैलोबाट गाडी जान्छ, अब त्यसमा अहिले ठमाउनै सकिँदैन।
यो भनेको हजुरले यो होइन भन्नाले हजुरको चाहिँ पहिलोचोटि बुबा बनेको क्षण चाहिँ तपाईँलाई कस्तो याद छ?
अब अहिले
तपाईँ बुबा आमा बन्नुभयो नि सुरुमा, हजुर बाबा बन्नुभयो, अनि अब आमा बन्नुभयो, पहिलो पुत्र जन्मिँदाखेरिको याद चाहिँ के कस्तो छ सम्झाइदिनु बुझाइदिनु।
राम्रो छ। यसलाई चाहिँ चाइना बोर्डरमा जन्मेको मेरो ठुलो छोरो, चाइना बोर्डरमा कसले परिवार लान्छौ भन्दाखेरि म लान्छु भनेर म भोलिन्टियर भएको थिएँ।
ए हजुर।
त्यतिखेर हामी 3जना मान्छे जो छ फ्यामिलीले गएको थियो चाइना बोर्डरमा। त्यो चाइना बोर्डरमा जन्मेको हाम्रो ठुलो केटो।
ए ए
अब यो कान्छो छोरो अरुणाचलमै जन्मेको, छोरी पनि अरुणाचलमै जन्मेकी हो। अब कान्छो
हजुर।
तपाईँको 33 साल भदौको हो, ठुलो केटो जो छ तपाईँको 30 साल फागुनको, ठ्याक्क शिवरात्रिको दिनमै जन्मेको ठुलो केटो
ए ए त्यही कारणले हजुरले शिवरात्रिलाई विशेष हजुर।
शङ्कर।
अनि बुवालाई परिवार जिम्मेवारी र सङ्घर्षका बारेमा पनि कुरा गरौँ। जिम्मेवारी कस्तो थियो त्यतिखेर परिवारप्रति? सुरक्षित हुनुहुन्थ्यो परिवारहरू कि कस्तो लाग्थ्यो आफूलाई?
सुरक्षित थिए, कोही प्रब्लम केही थिएन।
ए
अब लाइनमा बस्नु छ, अब रासन पानी दिन्थे, सरकारले पनि दिन्थ्यो, लिन जान्थे किचन तपाईँको किचनमा माने लङ्गडमा उहाँबाट दिन्थे के अरे, हामी लाइनमा बसेका थियौँ।
हजुर।
अब मेरो जति स्केल हुन्थ्यो त्यो दिन्थे, ल्याउँथे, थाप्थे, खान्थे।
ए अनि काँकरभिट्टा चाहिँ कहिलेदेखि हजुरले बसोबास गर्न थाल्नुभयो?
म तपाईँको काँकरीभिट्टामा तकरिबन लगभग तपाईँको 38-39 सालबाटै बसोबास गरेको छु।
ए आइजाइ।
बजार आवाई जाई त्यतिखेर यो जब पुल भयो त्यतिखेरबाट आवाई जाई गर्न थालेको म।
यो पुल बनेको कहिले? 2028 सालमा हो बुवा?
28 सालमा भयो, 33-38 सालमा म यहाँ आएँ क्या पछि, गाडी सबै जब चल्न थालेपछि।
ए हजुर
अब काँकरीभिट्टाको पनि बाटो खोल्यो अरे भनेर उहाँबाट भनेका थिए।
हजुर।
त्यतिखेर लौ जाऊँ अब हामी काँकरभिट्टा भनेर 4-5 जना हामी काँकरभिट्टाको बाटो निक्लेको।
काँकरभिट्टा पहिलो सम्झना कस्तो छ बुवालाई यहाँको?
तेरि नभन, पहिले त केही पनि थिएन। अब म बटोल जाँदाखेरि टिकट काटेको करिबन तपाईँ 15-16 रुपियाँमा हो। अब अहिले गएर 2000-2500 भयो।
बजार कस्तो थियो, बाटो कस्तो थियो?
बजार केही थिएन, एउटा टिनको झोप्रा झाप्री हालेर बसेका थिए, एउटा दुईवटा गाडी थियो। अनि भर्खर बाटो बनाएका थिए, बन्दै थियो बाटो चाहिँ नि, निकै भएको बादमा बाटो बनायो जब पुल बनेको हो नि त।
हजुर।
अब त्यसमा जसो पहिले सङ्घर्ष थियो त काफी नै।
काँकरभिट्टा बसाइ, बोर्डरको बसाइ सुरक्षित थियो त्यतिखेर कि कस्तो थियो?
त्यतिखेर अहिलेको भन्दा त अहिलेको सुरक्षित त के हुन्थ्यो, अलि यता चोर डाकुहरू जो छ धेरै नै अवस्थित थियो। यहीँ बस्दाखेरि पनि राति नै गाई फुकाएर मेरो हेडालिदिएको थियो 6-7 वटा, लग्यो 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 लग्यो, लाइट थिएन केही थिएन।
ए
अब लालटिन बालेर, लालटिन र टर्चको हिसाबमा त थियौँ हामी यहाँ। यहाँ कुन छ, यहाँ लाइनै थिएन, यो पुरै
बिजुली थिएन, बाटो थिएन, गाडी थिएन, प्रहरी प्रशासन आइपुग्दैन थियो होला, प्रहरी प्रशासन पनि आइपुग्दैन थियो होला।
थिएन केही पनि, गोरेटो बाटो।
ए त्यतिखेरको समय, काँकरभिट्टाको समयलाई अहिले सम्झिँदाखेरि राम्रो लाग्छ, रमाइलो लाग्छ कि?
अहिले त बहुत रमाइलो भयो नि त।
हजुर।
अब अहिले त कहीँ जानु पर्यो भने पनि हत्तेरीको हाम्रो त काँक्रेभिट्टा राम्रो छ, हावा पानी पानी सबै चिज हामी बसेको जग्गामा यो जस्तो उत्तम जग्गा अरू जग्गा छैन, राम्रो छ यहाँ।
गाडी चाहिँ कहिलेदेखि कुद्न थाल्यो बुवा यो बाहुनडाङ्गी जाने गाडीहरू काँकरभिट्टाबाट?
यो बाहुनडाङ्गी जाने गाडी त तपाईँको त भयो होला हौ 20-25 वर्ष त भयो होला खडाङ खुडुङ गरेर हिँड्न थालेको अलिअलि।
ए हजुर। अनि बुवालाई नि त्यतिखेरको गर्व लाग्ने कुरा चाहिँ जागिर गर्दाखेरिका के के कुराहरू थिए, जस्तो यो काम गरियो खुसी लागेको छ भन्ने केही?
यस्तो अब आफूले गर्व लाग्ने कुरा हो, त्यतिखेर नहुन र हुनमा फरक हुने रहेछ।
हजुर।
अब केही त्यही आँटो पनि खान नपाएर भोक भोकै हिँडेको शरीर थियो।
हजुर।
जब फौजी घरमा आएपछि त्यो चिज सङ्घर्ष गरेर जब नोकरी गरियो त खानापिना सबै भयो। दाजुलाई लिएर आएँ, त्यहीँ लगाइदिएँ। दाजु पनि पेन्सनर बनाएँ, म पनि पेन्सनर छु। अहिले हाम्रो नारायणघाटमा जो छ जग्गा जमिन छ, भाउजूहरू उहाँ भतिजाहरू उहाँ बस्छन्, म यहाँ बसेको छु, तिमीहरू उहीँ बस म यहीँ बस्छु ल भनेर राई सल्लाहले म यतै बसेको।
हजुर।
त्यस कारणले त्यो एउटा ठुलो अहिले भनौँ न, अब त्यो घरमै बस्या भए त के हुन्थ्यो होला र, तर पनि त्यति सङ्घर्ष गर्नाले त अहिले आरामले त हिँडिएको छ नि त।
ए हजुर।
दुई पैसा अब अहिले केही नभए पनि 30-35 हजार पेन्सन खाइएको छ।
हजुर।
अब भत्ता आउन थाल्यो, त्यतिखेर भत्ताको कोही मतलब थिएन, भत्ता खाइँदैछ। त्यसै भएर खुसी नै लाग्ने कुरा छ मलाई, अखुसी केही छैन, सबै राम्रो लाग्छ मलाई।
खुसी लाग्छ। अनि बुवा जस्तो सङ्घर्ष गर्दै जाँदा नि यो ठाउँमा चाहिँ यो समयमा मैले केही गल्ती गरेँ होला भन्ने खालको केही अनुभवहरू छन्?
गल्ती मैले पराए पराए कसैलाई गल्ती त एक मैले गरेको छैन।
हजुर।
गल्ती गर्नेलाई जो छ म दुई चार भाषा अलि रिसाएर भए पनि मैले त्यसलाई उपदेश दिन्छु। यो काम गर्ने काम तैँले गरेको होइनस्, नगर्ने काम गरेको छस्। कसैको खाएपछि कसैले कसैको हडप गर्न चाहिँ हुँदैन, तिर्ने प्रयास चाहिँ गर्नुपर्छ। तिमी आऊ खाऊ लैजाऊ, मसँग भएको चिज तिमीले लाने हो, तिम्रोमा भएको चिज मैले ल्याउने हो। र लैसकेपछि फर्केरै नआउने, दिँदै नदिने त्यस्ता काम कार्य चाहिँ नि नगर। अहिले पनि मेरो त्यही नै छ।
हजुर।
कोही माग्न आउँछ भने त्यसको सङ्घर्ष दूर गर्छु, तर समयकोलाई राखेर गर्नु है भन्छु मैले जसलाई पनि। घरमा पनि मेरो यही छ, कस्तो छ समस्या आज मातिने हुँदैन। शरीर भनेको चिज हामीले के लिएर आएथ्यौँ र लिएर पो के जाने भन्छ मान्छेहरूले, तर हामीले त्यसमा त म मान्नेवाला छैन।
हजुर।
कसैले गरिदिएको छ र पो यो जग्गा रोइराखेको छ त्यहाँ धितो, कसैलाई गर्ने त हो। आफूलाई त 100 वर्षको आयु हाम्रो भनेपछि 100 वर्षको आयु हो हाम्रो, त्यहाँदेखि त हामी अनुवार्य जाने हो, या कहीँ जन्म लिम्ला या नलिम्ला जानिएको छैन।
हजुर। हजुर। हजुर।
तर पनि अब गर्ने त मेरा नाति नातिना हुनन्, छोराछोरी हुनन्, बुहारीहरू हुनन्, घर सबै होला, उनीहरूले खाने त हो नि त। त मरेर के लान्छस् र भन्छन् र मान्छेले। त्यो कुरा जो छ मलाई राम्रो लाग्यो। आफूले गरेछ र पो अब आफू आउने एउटा पीडाले त्यहाँ चाहिँ सम्हालिएर जान्छन् त।
हजुर। अनि बुवा सबै कुराहरू हजुरका अनुभवहरू हेर्दाखेरि एउटा समय चाहिँ भारतमा एउटा बाल अवस्थाबाट चाहिँ यो अवस्थासम्म भनेको भारतमा त्यत्तिकै गुजार्नुभयो, त्यो समयलाई कसरी लिनुहुन्छ? त्यो शिक्षा पाएँ जस्तो लाग्छ कि अथवा मैले त्यहाँ गएर गल्ती गरेँ जस्तो लाग्छ?
शिक्षा पनि पाएँ होला मैले, कसैबाट कसैबाट कुटाइ पनि खाएँ होला। कति जो छ ट्रेनमा हिँड्दाखेरि झेलमा पनि बसेको छु म। झेलमा करिबन करिबन वर्ष वर्ष दिन पनि झेलमा पनि बसेको थियो, हालेका थिए मलाई।
ए हजुर।
किनभने त्यो ट्रेनमा पनि बोहीमा हाल्दा रहेछन् झेलमा भारतमा।
हजुर।
सानो मान्छेलाई त्यो हतकडी सतकडी नलगाउने, त्यो त्यत्तिकै राख्दा रहेछन्।
हजुर।
बाहिर जाँदाखेरि यताउता पुलिसहरू लगाएर काम गर्न लान्छन्। हामी त त्यतिखेर अक्कल थिएन।
हजुर।
अलिक दिन 5-6 महिना मलाई राखेर निकालेको बिना टिकटमा ट्रेनमा पक्रेर, पैसा थिएन, टिकट कहाँ काट्नु र, नहुँदाखेरि टिटीले पक्रेर लहर पनि हालेको छ मलाई, त्यो चाहिँ याद छ।
हजुर। त्यो एउटा सम्झना।
सङ्घर्ष त बहुत गरियो, नगर्ने होइन, दुःख बहुत भोगियो।
हजुर।
कसैका कपडा धोएँ होला, कसैका भाँडा मोलेँ होला, कसैका होटलमा चाहिँ केही काम गरेँ होला, कसैको पिटाइ खाएँ होला, कति गरियो, खाइयो खाइयो नि सङ्घर्ष त। अब त्यो गरेर पो के गर्नु र।
के गर्नु? बुवाले दिएका अनुभवहरू अहिले सङ्घर्ष गर्ने मान्छेहरूको लागि एउटा प्रेरणा पनि हुन्छ, ज्ञान हुन्छ, अनि उनीहरूलाई पनि सहने शक्ति क्षमता प्रदान हुन्छ भन्ने एउटा विश्वास गरौँ। अनि नि बुवा, अब आजको उमेरको कुरा गर्दाखेरि हजुर 2002 सालमा जन्मिनु भयो, 81 वर्षको पुग्नुभयो, 81 वर्ष पुग्नुभयो होइन बुवा?
81मा 80 पुरा भएर 81मा हिँड्दैछु म।
हिँड्दै हुनुहुन्छ। अनि नि बुवा, हजुर
अब यो जेठमा तपाईँको जेठमा जो छ म 81 पुरा भएर 82मा हिँड्छु।
हजुर।
अब आउने जेठमा।
हिजो आजको दिनचर्या कस्तो छ बुवा? हिजो आजको दिनचर्या नि बिहानदेखि बेलुकासम्मको हजुरको हजुर रुटिन कस्तो छ सुनाइदिनुहोस् न।
मेरो म तपाईँको बिहान म लगभग लगभग मेरो शरीरले पनि, हुन त अहिले त अनुभवी तपाईँहरूलाई छैन होला, मातालाई अनुभव छ, किनभने यो शरीर बुढो भएपछि राति 3 बजेबाट जो छ हाम्रो निद्रा खुल्छ।
हजुर।
बेलुका जो छ 6-7 बजे हामीलाई जो छ निद्रा खोज्छ के, शरीरले सुत्नै खोज्छ।
हजुर। हजुर।
छिटो गरेर अनि घरमा पनि म भन्छु, हेर हो मलाई 6-7 बजे म सुत्छु है, मलाई खाना छाने अलिक छिटै दियो, नदिने भए नदिनु, म त सुतेपछि फेरि उठेर खान्न भन्छु र यिनीहरूले 6:30 बजे 6 बजे मलाई खिलाउँछन्।
हजुर। ए
खिलाएपछि अनि त्यहाँबाट आरामले सुतेपछि म निदाइहाल्छु, 3 बजे मेरो निद्रा खुलिहाल्छ।
हजुर।
अब उठेर त कहाँ जानु र, अब त्यही त यसो बाहिर गयो, यताउता गऱ्यो, अनि त्यहाँबाट यसो मुख हात धुलायो, आयो, फेरि त्यत्तिकै सुत्यो। अनि टाइम हुन्छ 5 बजीतिर, अनि त्यहाँबाट उठेर अब नुहाइधुवाइ गरेर यताउता म यो बुढीले गर्नुपर्छ, यो मैले मात्रै गर्नुपर्छ भन्ने छैन। मैले जे पनि काम जो छ म आफू पनि गर्छु, उसलाई पनि गराउँछु।
हजुर। ए सबै काम सघाउनुहुन्छ, सबै काम गर्नुहुन्छ?
गर्छु म,
बिहान हिँड्नु पनि हुन्छ कि?
हिँड्छु अलिक 6-7 बजीतिर हिँडेपछि म धेरै टाढा हिँड्न सक्दिनँ।
हजुर।
यहाँ नजिक नजिक यहाँ माथि तपाईँको एक्ला त्यहाँ होटल छ त्यहाँसम्म, या अलि माथिसम्म यहाँ गएँ भने तल हाम्रो के अरे यो के पारेको देउकोटा पारेसम्म त्यता आउँदै यसो घुमेर अनि त्यहाँबाट घरै आइपुग्छु।
हजुर। ए अनि बुवा, अनि यो स्वास्थ्य हुनुको कारण चाहिँ खानपिनहरू के गर्नुहुन्छ, कस्तो खानुहुन्छ र स्वास्थ्य बस्नुभयो चाहिँ?
म अब हाम्रो शरीरलाई माछा मासु हाबीजाबी हामीलाई सुहाउँदैन, हामीले खान हुँदैन, किनभने हाम्रो नि अपच शरीर छ, हामीले पचाउन सक्दैनौँ।
हजुर।
हामीलाई चाहिन्छ अब हल्का खाना, तेल ताल यो मसला हाबीजाबी एकदम कम्ती मात्रामा, पिरो एकदम जोगिन पर्छ आफूबाट। पिरो खायो भने हामीलाई अलिकता पेटको समस्या हुन्छ। नखायो मासुहरू अहिले म खान्न, खान त खान्छु म, तर मेरो सहन हुँदैन, मैले खान्न, छोडिदिएको छु।
हजुर। ए हजुर।
मैले खान्छु सादा खाना एकदम खान्छु, मलाई ठिक्क छ अहिले।
बुवा, अनि यो शरीर अनि हाम्रो मन छ नि, यो शरीर र मन सँगसँगै बुढो हुन्छ कि मन चाहिँ उस्तै हुन्छ, कस्तो अनुभव गर्नुहुन्छ यसमा चाहिँ?
यस्तो हुन्छ, अब यो शरीर जो छ जता लग्यो उतै जाँदो रहेछ।
हजुर।
कसैले अब तपाईँहरूले ख्याल गर्नु, कोही 80 वर्षमा पनि बिहा गरेकै छन्।
हजुर।
अब त्यो मन भएर त गरेको होला, अब आफूले त गरिएको छैन, काखामा छँदैछ होइन, र पनि त्यो मनलाई हटाउन सक्छ।
हजुर। हजुर। हजुर।
मैले यस्तो अर्काको चेलीबेटीलाई मातासरी मान्नु भनेर भागवतमा पनि लेखेको छ।
हजुर।
कसैका नजर जो छ कसैको माथि हाल्ने गाड्ने काम गर्ने त्यो त महापाप हो, गर्न हुँदैन।
हजुर।
आफ्नो घरमा छ छैन भने अब यो उमेरमा शान्ति भएर बस्ने दिन हो क्या यो।
हजुर।
अब कसैको माथि फलाकी स्वास्नी राम्री, फल्ना हो राम्रो छ, त्यसको घरमा जाऊँ त्यसो गरौँ भन्ने छ नि त्यो उमेरले दिँदैन। अब उमेरले दुईजनाले यो शरीरलाई अहिले यस्तो शरीरमा कसैले प्याच्च भनिदियो भने, कोही दुईजनाको सामनेमा कसैले भनिदियो भने यत्रो उमेर भएको मान्छे कस्तो नकचरो रहेछ हो यो बुढो भएर पनि अहिलेसम्म केही ऊ छैन त, जतै भावी बोल्दै हिँड्छ।
हजुर। हजुर।
कुरा निक्लेपछि आफू त इज्जत हुनेलाई त डरै छ नि त, काटेको लाग्दैन अरे तर बोलेको चोट लाग्छ अरे क्या।
डर हुन्छ। बुवाको अनुभवबाट के बुझियो भने शरीर बुढो हुन्छ भने मन चाहिँ जता लग्यो त्यतै जान्छ, मनलाई नियन्त्रण गर्न सक्नुपर्छ भन्ने कुरा छ बुवाको कुराहरूबाट।
सक्नुपर्छ।
अनि नि बुवा, अब अर्को कुरा गर्दाखेरि अहिले सबैभन्दा खुसी दिने कुरा के हो जस्तो लाग्छ अहिले चाहिँ? अहिले तपाईँलाई केबाट चाहिँ प्रसन्न छु योबाट?
खुसी मलाई केहीको छैन मलाई। अब छोराछोरी हो न, अब दुईवटा आफ्नो काममा लागेका छन्, काम गरेका छन्।
हजुर।
त्यो ठुलो छोरोको अलि समस्या छ र उसलाई चाहिँ अलिक मैले चेप्नै परेको छ।
हजुर।
छोराछोरी भनेको चिज त ऊ पनि हो, दाजुभाइ भयो भने त अलिक भिन्नता हुँदो रहेछन्। अब आफ्नो छोराछोरी त भिन्नता छैन, कान्छो छोरो पनि त्यही हो, जेठो छोरो पनि मलाई त त्यही हो।
छैन।
अब जो कमजोरी छ त्यसलाई अलिकता हेर्न पर्यो, त्यही हो मेरो समस्या छैन। अरू त बाँकी केही पनि छैन, र पनि भाडा उठ्दैछ, खाँदैछन्, पकाउँछन्, मलाई खिलाउँछन्। केही ठुलो पऱ्यो भने आफूले पनि सहयोग गर्छु म,
हजुर, अहिले सबै पक्षबाट सन्तुष्ट नै हुनुहुन्छ।
सन्तोष छ मलाई।
अनि बुवा, जस्तो जीवनमा दुःख लाग्दो क्षण चाहिँ कहिले थियो जस्तो लाग्छ अहिले? विवाह पश्चात?
दुःख लाग्ने समस्या त्यो थियो एक दिन, नहुने होइन, यिनीहरूलाई छोराछोरीलाई हुर्क्याउनु। एउटा मामली जो छ यहीँ काँक्रेभिटामा रिटायर भएर आएर पनि म दिल्ली भयो, बम्बईतिर भयो, एउटा जागिर गर्न पनि हिँडेको मान्छे हुँ म। त्यो अब पैसाले पुग्दैन, नपुगेपछि सङ्घर्ष गर्न हिँड्नै पर्यो। अब आएँ त्यो जग्गा जमिन किनेको थिएँ, त्यतिखेर दाम थिएन, थियो जग्गा त करिबन करिबन 8-9 कट्ठा भिटा किनेकै थिएँ। त्यतिखेर खेतबारीहरू किनेकै थिएँ, सालगारीमा खेत थियो, मैले पछि गएर बेचेको, गर्न नसकेर, नभए सबै मिलाएको थिएँ। तर गर्ने मान्छे कोही थिएनन्, नगर्न पर्यो, आफूले पनि सक्दिनँ। अब त्यतिखेर गयो भने त्यो धान रोपेर धान काट्न जाँदै हस्पिटल जाने भएँ, त्यहाँबाट त्यो खेती पनि बेचेर अनि त्यहाँबाट अलिअलि घरको त रहेको ऋण दिन तिरेर म कमाउन पनि गएँ। म गरेँ सङ्घर्ष, फेरि इन्डियातिर गएर जागिरी पनि गरेँ म, करिबन करिबन लगभग लगभग 6-7 वर्ष 8 वर्ष जति गरेँ म।
ए बुवा, अनि खानपिन के छ हजुरको? कसरी खान व्यवस्थापन गर्नुहुन्छ आफ्नो शरीरको? खानपिन के के खानुहुन्छ?
म खानपिन जो छ,
माछा मासु खानुहुन्न भन्नुभयो, अरू खानेकुराहरू के के खानुहुन्छ?
अरू खानेकुरा म बिहान दुधहरू, चिउराहरू, मुरैहरू, सातुहरू, रोटीहरू, सुक्खा रोटी या बाबरहरू केही बनाइदिन्छन् त्यो खान्छु। 12 बजे भात खान्छु, बेलुका रोटी खान्छु म।
हजुर, श्रीमद् भागवत हजुरले पढ्दै हुनुहुन्छ, यसबाट मुख्य शिक्षा चाहिँ के रहेछ जस्तो लाग्छ बुवा?
मुख्य शिक्षा त्यहाँबाट मैले के पाएको छु भने यही हो, बुढाई नजरले कसैलाई नहेर। गीताले भन्यो अनुपतले, कसैका चेलीबेटीलाई यस्तो यस्तो भनेर नगर्ने, कसैलाई नडस्ने, नराम्रो कुरा नगर्ने, कसैका कुरा कसैलाई लगेर यो त्यो फल्ना त यस्तो थियो नि, त्यो त यस्तो थियो, ढिस्ना त यस्तो थियो भन्ने कुरा नहोस्। त्यो जस्तो पाप कुरा त्यो स्वयं गर्नेलाई भन्दा पनि त्यो गर्नेलाई, त्यो बात अर्काको चुग्ली गर्नेलाई लाग्दो रहेछ भन्ने सोचेँ मैले।
हजुर। अनि बुवा, आजको युवालाई के भन्न चाहनुहुन्छ? केही मुख्य सन्देश छ अन्तिममा?
अन्तिममा त मेरो अब के छ र, यस्तै प्रकार तपाईँको पनि यस्तै बुढाहरूको सबै भेला गरेर यस्तै चिजहरू बनाएर सबैले सुनौन्, बुझौन्, अरू सङ्घर्ष गरून् भन्ने राख्दैछु म।
हजुर।
अरू त के भन्नु र,
अनि बुवा, पुनर्जन्ममा विश्वास गर्नुहुन्छ? पुनर्जन्म, अर्को जन्म विश्वास?
पुनर्जन्म त के विश्वास हुने र। अब सानो त 5 वर्ष 6 वर्षकोसँग त अलिअलि थाहा छ, त्यहाँदेखिको जन्म त के थाहा र।
अनि बुवा, अनि अर्को जीवन पाइन्छ यदि भने कस्तो जीवन हजुरलाई मन रोज्नुहुन्छ?
अब यो त गएपछि मात्रै चाल पाइन्छ।
हजुर
अब के पाइन्छ उनको निर्भर छ।
हजुर।
उनले त भनेको छ काम धर्म जस्तो जस्तो कर्म गरेका छौ त्यस्तै त्यस्तै कर्ममा जो छ तिम्रो परियात हुन्छ त भनेको छ। तर के हुन्छ त्यो त मरेपछि मात्रै थाहा हुन्छ।
अनि बुवा, अब अन्तिममा एक वाक्यमा आफ्नो जीवनलाई कसरी बुझ्नुभयो? आफ्नो जीवनलाई एक वाक्यमा भनिदिनुहोस् न।
आफ्नो जीवनलाई अब मेरो बुझ्ने कुरा के छ भने अब बुढो भइयो, अब एउटा पन्छिएर बाहिर एउटा बसेको जस्तो एक्लोपन जस्तो क्या लाग्छ क्या। कोही त अब आएर अब छोरा बुहारी कोही गफ गर्ने त होइनन् कि गएँ त भने बाहिरै हो, नभएदेखि हाई हेलो बाहिर बाहिरतिर गऱ्यो हिँड्यो। अब सबै अब ठटौली र मटौली गर्ने कुरा छ, त्यो ठटौली मटौलीतिर हामी राजी खुसी छैनौँ।
हजुर। हवस् दाजु, हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल।
र आज हामीसँग हुनुहुन्थ्यो चुडामणि सापकोटाज्यू, उहाँ मेचीनगर नगरपालिकाबाट हुनुहुन्छ र उहाँको 80 वर्ष लामो अनुभव, उतार चढाव, हाँसो खुसी, सङ्घर्ष र प्रेरणादायी जीवन हामीसँग बाँडिदिनु भयो। हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रिय दर्शक श्रोता, यदि आजको जीवन कथा मन पर्यो भने कृपया हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। तपाईँको एक सानो समर्थनले हामीलाई यस्ता धेरै प्रेरणादायी जीवन कथाहरू लिएर आउने उत्साह दिनेछ। अर्को एपिसोडमा फेरि भेटौँला, तबसम्मका लागि नमस्कार र शुभकामना। धन्यवाद दाजु।